नमस्कार, सत्य तथ्य विशेषमा स्वागत छ। म बीमा लुङ्गेली। तपाईँ हामीलाई सत्य तथ्य अनलाइन न्युज पोर्टल, सत्य तथ्य फेसबुक पेज र युट्युब च्यानलबाट एकैसाथ हेर्न सक्नुहुन्छ। आजको विशेषमा हामी चुनावमा लाइसेन्स प्राप्त हतियारको चुनौती कति भन्ने विषयमा चर्चा गर्नेछौँ। यसका साथै स्थानीय तह अन्तर्गतको न्यायिक समितिले हालसम्म गरेका कामहरूको प्रभावकारिता कस्तो छ भन्ने विषयमा समेत चर्चा गर्नेछौँ। सुरु गरौँ आजको विशेष। स्थानीय तहको निर्वाचन नजिकै जाँदा जिल्ला प्रशासन कार्यालयहरूले इजाजत प्राप्त हतियार फिर्ता गर्न सार्वजनिक सूचना जारी गर्न थालेका छन्। हरेक निर्वाचनको समयमा लाइसेन्स प्राप्त हतियार फिर्ता गर्न आह्वान गर्ने गरिन्छ। यो पटक पनि शुक्रबार गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले निर्वाचनलाई भयरहित र सुरक्षित रूपमा गराउन लाइसेन्स प्राप्त हतियारहरू चुनावभरिका लागि जफत गर्न निर्देशन दिने निर्णय गरेको थियो। त्यसअनुसार नै जिल्ला प्रशासन कार्यालयहरूले सूचना जारी गरेको मन्त्रालयका शान्ति सुरक्षा महाशाखाका प्रमुख सहसचिव फणिन्द्रमणि पोखरेल बताउनुहुन्छ। तर देशभर कतिजनालाई हतियारको इजाजत दिएको छ भन्ने चाहिँ मन्त्रालयसँग यकिन विवरण छैन। धेरै पहिलेदेखि ढड्डामा विवरण राखिएका कारण यकिन तथ्याङ्क निकाल्न गाह्रो रहेछ, पोखरेलले भन्नुभयो। यकिन तथ्याङ्क नभए पनि सबै हतियार प्रशासन कहाँ बुझाउन भनेका छौँ। एक सरकारी विवरण अनुसार 2074 सालको स्थानीय तह निर्वाचनका बेला 20,043 वटा हतियार विभिन्न प्रहरी युनिटमा बुझाइएको थियो। त्यति बेला 21,247 वटा हतियारको लाइसेन्स वितरण गरिएको तथ्याङ्क प्रहरीले सङ्कलन गरेको थियो। हात हतियार खरखजना ऐन 2019ले सुरक्षा चुनौतीका आधारमा इजाजत लिएर सर्वसाधारणले पनि हतियार राख्न पाउने व्यवस्था गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालका अनुसार प्रशासन कार्यालयमा हतियार राख्न इच्छुक व्यक्तिले तोकिएको दस्तुर र ढाँचामा निवेदन दिनुपर्ने व्यवस्था छ। काठमाडौँमा 13,000, ललितपुरमा 900 र भक्तपुरमा 44वटा हतियारका लागि इजाजत दिएको छ। हात हतियार खरखजना 10औं संशोधन नियमावली 2078 अनुसार पिस्तोल, रिभल्भर वा मिनिएचर राइफल लगायत सहितका हतियारका लागि जिल्लाभर राख्न 5,000 रुपैयाँ र नेपालभर प्रयोगका लागि 6,000 रुपैयाँ तिर्नुपर्ने व्यवस्था छ। नवीकरणका लागि क्रमशः 3,000 र 4,000 रुपैयाँ लाग्ने भनिएको छ। टोटावाल बन्दुक वा मिनिएचर राइफलका लागि 4,000 र 5,000 दस्तुर तोकिएको छ भने नवीकरणका लागि 2,000 र 3,000 रुपैयाँ तोकिएको छ। भरुवा बन्दुकका लागि 3-3 हजार र हावादारी बन्दुक 2,000 र 2,500 रुपैयाँमा जिल्लाभर वा देशभर बोक्नका लागि दस्तुर तोकिएको छ। उपयुक्त कारणसहित दस्तुर बुझाएर दिएको निवेदनमाथि जिल्ला सुरक्षा समितिले आवश्यक जाँचबुझ गरेर हतियार राख्न इजाजत पत्र दिन आवश्यक देखिए गृह मन्त्रालय समक्ष इजाजत प्रदान गर्नका लागि सिफारिस गर्छ। यसरी प्रक्रिया पूरा गरेर जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट मात्रै करिब 13,000वटा निजी हतियार राख्न इजाजत दिएको हतियार शाखाका खरिदार राजेन्द्र कुमार गिरी बताउनुहुन्छ। यो हतियार बोक्नेको संख्या होइन, इजाजत दिएको संख्या हो, गिरीले भन्नुभयो। अञ्चलाधीशको कार्यालयदेखिका विवरण भएकाले नामसारी हुँदा दुवै संख्या जोडिएका छन्। कतिपय फिर्ता गरिएका संख्या पनि यसमा छन्। जिल्ला प्रशासन कार्यालय ललितपुरका प्रमुख घनश्याम उपाध्यायका अनुसार जिल्लामा 900 बढी हतियारको इजाजत वितरण गरिएका छन्। तीमध्ये कतिपयको निधन भइसकेको छ, कतिपय नवीकरण भएका छैनन्। उहाँ भन्नुहुन्छ, अहिले चुनावी सुरक्षालाई ध्यान दिएर फिर्ता बुझाउन भनेका छौँ। भक्तपुरकी प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माका अनुसार जिल्लामा 44 जनाले निजी हतियार राख्न इजाजत लिएका छन्। तीमध्ये 16 जनाले फिर्ता गरिसकेका छन्। थपले पनि छिट्टै प्रहरी कार्यालयमा फिर्ता बुझाउनु हुनेछ भन्ने अपेक्षा छ, शर्माले भन्नुभयो। निर्वाचन अवधिभरका लागि ती हतियारहरू जफत गरिनेछ। गण्डकी प्रदेशको कास्की जिल्लामा चाहिँ 1136 हतियारका लागि इजाजत पत्र वितरण गरिएको छ। कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी शिवप्रसाद रिजालका अनुसार पहिलो पटक सूचना जारी गर्दा उल्लेख्य व्यक्तिहरूले हतियार फिर्ता नगरेको हुँदा दोस्रो पटक पुनः हतियार फिर्ता गर्न सूचना जारी गरिएको छ। गृह प्रशासनमा लामो समय काम गरेका पूर्व सहसचिव जनकराज दाहालका अनुसार चुनावका बेला लाइसेन्स प्राप्त हतियार प्रदर्शन गरेर प्रभावमा पार्न सक्ने सम्भावना रहने भएकाले प्रशासनले निश्चित समयका लागि फिर्ता माग्दछ। लाइसेन्स प्राप्त हतियारबाट ठूलो सुरक्षा चुनौती नभए पनि सम्भावित घटनालाई नजरअन्दाज गर्न मिल्दैन, उहाँ भन्नुहुन्छ। त्यसैले हतियार फिर्ता गर्न भनिएको हो। त्यसो त लाइसेन्स प्राप्त हतियार प्रयोग गरेर भएका केही घटना र लाइसेन्स लिएका केही व्यक्तिहरूको पृष्ठभूमि हेर्ने हो भने चुनावमा दुरुपयोग नहोला भन्न पनि सकिन्न। नेपाल।
प्रहरीकै एक रिपोर्टले काठमाडौँका व्यवसायीहरूले प्रहरी उच्च अधिकृतहरूको साठगाँठ र लाइसेन्स प्राप्त हतियारको आडमा गुण्डा राज चलाउने गरेको देखाएको छ। त्यस्ता व्यवसायीमा ठेकेदार, क्यासिनो सञ्चालक, मिटर ब्याजीदेखि मेडिकल व्यवसायीसम्म थिए। महानगरीय अपराध अनुसन्धान महाशाखाको टोलीले 27 जेठ 2075मा विशेष अपरेसन नै चलाएर मिटर ब्याजी वीरेन्द्रलाल श्रेष्ठ, गुण्डा नाइकेका रूपमा चिनिएका होटल व्यवसायी बलराम सापकोटा बले, निर्माण व्यवसायी आङ्काजी शेर्पा र म्यानपावर व्यवसायी रघुनाथ पुरीसँग भएका इजाजत प्राप्त हतियार खोसेको थियो। उनीहरूले हतियारको दुरुपयोग गरेको रिपोर्ट प्रहरी कहाँ पुगेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग समन्वय गरेर इजाजत नै रद्द गरिएको केन्द्रीय अनुसन्धान ब्युरो CIB का प्रमुख धीरज प्रताप सिंह सम्झनुहुन्छ। लाइसेन्स प्राप्त हतियारको आडमा आतंक मचाइरहेको पाइएपछि अनुसन्धान गरेका थियौं, तत्कालीन अपराध महाशाखा प्रमुख सिंह भन्नुहुन्छ। त्यति बेला .2 अत्याधिक GS3 Germany हतियार, 12 बोर लगायत राखिएको पाइएको थियो। ठगी, अपहरण तथा शरीर बन्धक र वन्यजन्तु सम्बन्धी अपराधमा मुसिएका महेश बहादुर सिंहले पनि 6वटा लाइसेन्स प्राप्त अत्याधुनिक हतियार प्रयोग गरेको पाइएको थियो। नेपाल प्रहरीका एकजना उच्च अधिकृतका अनुसार लाइसेन्स भएको हतियार कसरी दुरुपयोग हुन्छ भन्ने सर्लाहीमा 8 महिना अघि भएको घटनाले पनि देखाउँछ। त्यतिबेला जिल्लाको एक विद्यालय व्यवस्थापन समितिको चुनावमा सामान्य विवाद भएका बेला प्रदेश मन्त्री वीरेन्द्र सिंहको हतियार प्रयोग भएको उहाँ बताउनुहुन्छ। घटनामा केही व्यक्ति घाइते पनि भएका थिए। चुनावमा सबै व्यक्ति आवेगमा हुन्छन्, सानो विवादले पनि ठूलो रूप लिन सक्ने भएकाले फिर्ता लिनुपर्छ, ती अधिकृत भन्नुहुन्छ। नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक AIG Pushkar Karki पनि यसरी चुनावका बेला इजाजत प्राप्त हतियारहरू फिर्ता लिने चलन पञ्चायतकालबाटै भएको स्मरण गर्नुहुन्छ। व्यवसाय र विभिन्न आवरणमा गुण्डागर्दी गर्न र शौक शिकारका लागि इजाजत लिनेहरू बाहेक सुरक्षा चुनौतीकै आधारमा हतियारका लागि इजाजत लिनेको संख्या चाहिँ नगण्य छ। जानकारहरूका अनुसार इजाजत प्राप्त हतियार राख्नेहरू मूलत 3 वर्गका छन्। पहिलो, एलिट वर्गका मानिसहरूले शौकका लागि यस्ता हतियारको लाइसेन्स लिएका छन्। उनीहरूले बुबा बाजेको पालाबाटै हतियार राखेका छन्। मृत्युपछि परिवारका अन्य सदस्यले नामसारी गर्दै हतियार राखेका छन्। अधिकृतहरूका अनुसार यस्ता हतियारबाट समाजमा खासै सुरक्षा चुनौती पनि हुँदैन। दोस्रो वर्ग भनेको शिकारमा रुचि भएका व्यक्तिहरूले हतियारको लाइसेन्स लिएका छन्। ढोरपाटन र बर्दिया राष्ट्रिय निकुञ्जलाई शिकार प्रयोजनका लागि खुला गरिएपछि उनीहरूले निजी रूपमा हतियार राख्न इजाजत लिएका थिए। व्यवसायी र विभिन्न आवरणमा गुण्डागर्दीमा संलग्न भएका व्यक्तिले लाइसेन्स प्राप्त हतियार लिएका छन्। उनीहरू तेस्रो वर्ग अन्तर्गत पर्दछन्। उनीहरूले त्यस्ता हतियारको चरम दुरुपयोग गर्ने गरेको जानकारहरू बताउँछन्। जस्तै म्यान पावर व्यवसायी रघुपुरीले आफ्नो the river overseas man power विरुद्ध गुनासो वा उजुरी लिएर जाने व्यक्तिलाई धम्क्याउन लाइसेन्स प्राप्त हतियारको प्रयोग गरेको भन्दै प्रहरी कहाँ उजुरी पुगेको थियो। उनीसँग GS3 बन्दुकको इजाजत थियो, जुन पछि खारेज भयो। निर्माण व्यवसायी आङ्काजी शेर्पाले लाइसेन्स प्राप्त हतियारलाई ठेक्कापट्टा कब्जा गर्ने अस्त्रको रूपमा प्रयोग गरेको प्रहरी रेकर्डले देखाउँछ। सवारी साधनमा हिँड्दा समेत सधैँ हतियार बोकेर हिँड्ने उनीबाट अन्य व्यवसायी त्रसित थिए। क्यासिनो किङका रूपमा चिनिएका बलेले पनि अत्याधुनिक हतियारको लाइसेन्स लिएका थिए। काभ्रेली समूहका पूर्व सदस्य रहेका उनीमाथि रक्तचन्दन तस्करीको अभियोग थियो। प्रहरी रेकर्ड अनुसार उनी जुवा, अपहरण र कुटपिटमा संलग्न भएको अभियोगमा पनि पक्राउ परिसकेका व्यक्ति हुन्। तीन वर्गका बीचमा सुरक्षा चुनौतीकै आधारमा लाइसेन्स लिएर हतियार राख्नेको संख्या चाहिँ नगण्य हुने जानकारहरू बताउँछन्। सत्य तथ्य विशेषमा पुनः स्वागत छ। संघीय समाजवादी फोरमबाट तिरहुत गाउँपालिकाका उपाध्यक्ष जितेकी तीर्थमाया मण्डल जनप्रतिनिधि बन्नु अघि विभिन्न सामाजिक कार्यमा संलग्न हुनुहुन्थ्यो। सामाजिक कार्य भएकै कारण जनप्रतिनिधि बनिसकेपछि पनि जनतासँग नजिक हुन त्यति असहज भएन, तर न्यायिक समितिका संयोजकका रूपमा अनुभव भने नौलो थियो। संविधानले स्थानीय तहका उपप्रमुख उपाध्यक्षलाई न्यायिक समिति संयोजक हुने व्यवस्था गरेको छ। सोही व्यवस्था बमोजिम उहाँ न्यायिक समितिको संयोजक बन्नुभयो। उहाँको क्षेत्रमा सबैभन्दा बढी विवाद जग्गा सम्बन्धी हुन्छ। न्यायिक समितिमा आएका विवाद समिति संयोजक मण्डलले आफ्नै कार्यकक्षबाट निरूपण गरिरहनु भएको छ, किनभने उहाँको पालिकामा इजलास कक्ष बनेको छैन र यसका लागि कर्मचारी पनि छैनन्। 5 वर्षे कार्यकाल सकिन लाग्दा एउटा इजलास कक्ष समेत बनाउन नसकेको तीर्थमाया मण्डल स्वीकार्नुहुन्छ। न्यायिक समितिका लागि चाहिने एउटा वकिल राखेका छौँ, त्यसबाहेक इजलास कक्ष पनि बनाउन सकिएको छैन, बजेट नै छैन, मण्डल दुखेसो पोख्नुहुन्छ।
पटक पटक माग गर्यौं, आउँदैन। इजलास नभएर मेरै अफिसबाट मुद्दा छिनोफानो गर्छु। पोखरा न्यायिक समितिले आयोजना गरेको पहिलो राष्ट्रिय सम्मेलनमा भाग लिन सोमबार पोखरा आउनुभएका सबै समिति संयोजकहरूले सुरुको केही महिना आफूहरूलाई कानुन र जिम्मेवारी बुझ्नै लागेको र त्यसपछि पनि स्रोत र साधनका अभावका कारण सोचेको जस्तो काम गर्न नसकेको बताउनुभयो। तेह्रथुम अठराई गाउँपालिकाकै उपाध्यक्ष रूपादेवी कन्दङवाले कानुनले उपप्रमुखलाई बजेट तर्जुमा समितिको संयोजक बनाए पनि पितृसत्ताले विश्वास नगर्ने बताउनुभयो। उहाँले आफ्ना लागि खर्च गर्न समेत महिला भएकै कारण बढी दबाव खेप्नु परेको सुनाउनुभयो। उपाध्यक्षको संयोजकत्वमा बजेट तर्जुमा समिति रहेको हुन्छ, तर त्यो समितिले पनि बजेटको खाका, नीति तथा कार्यक्रमको खाका कार्यपालिकामा पेश गर्नुपर्ने हुन्छ। उहाँले भन्नुभयो, कार्यपालिकाले उपाध्यक्ष उपप्रमुखलाई दबाव दिन्छ। यहाँ पनि पितृसत्ताको वर्चस्व छ। पार्टीले जिम्मेवारी खोज्ने हो कि केही भन्ने हो कि भन्ने पनि हुन्छ। रूपादेवी कन्दङवा भन्नुहुन्छ, कानुनबारे धेरै जानकार नभएको र सङ्घीयता पछिको पहिलो जनप्रतिनिधि भएकाले पनि न्यायिक समितिले गति लिन एक वर्षभन्दा बढी समय लागेको कन्दङवाको अनुभव छ। तर जब आफूहरूले कानुन र संविधान बुझ्न थालेपछि भने स्रोत र साधनको अभाव खड्किएको उहाँ सुनाउनुहुन्छ। म आफूलाई पनि 6 महिनादेखि 1 वर्षको बीचमा धेरै गाह्रो भयो। कन्दङवाले भन्नुभयो, पछि पनि आर्थिक स्रोत र साधनको कमी भएकै कारण जति सोचेका थियौँ त्यति पाएनौँ, तर पनि सीमित स्रोत र साधनको उपयोग गरेर कानुनी साक्षरता पायौँ। जनतालाई जितजितको अवस्था सिर्जना गरेका छौँ। संविधानको धारा 217 को उपधारा 1 मा पालिका उपप्रमुख वा उपाध्यक्ष स्थानीय तहको न्यायिक समितिको संयोजक रहने व्यवस्था छ। संयोजक सहित 3 सदस्यीय समितिले घरायसी विवाद, साँध सिमाना विवाद, गाली बेइज्जती लगायतका विवाद निरूपण गर्ने जिम्मा पाएको छ। सम्मेलनमा आयोजक पोखरा न्यायिक समिति संयोजक मन्जुदेवी गुरुङले कार्यपत्र प्रस्तुत गर्नुहुँदै दोहोरो क्षेत्राधिकार, म्याद तामेली प्रक्रिया, निर्णय तथा फैसला कार्यान्वयन गर्न न्यायिक समितिलाई चुनौती रहेको बताउनुभयो। संयोजक गुरुङले समितिमा आएका विवादलाई एकपटक मेलमिलाप गराइसकेपछि पनि कार्यान्वयन प्रभावकारी हुन नसकेको सुनाउनुभयो। मेलमिलाप कार्यान्वयन इन्कार गर्ने पक्षलाई कार्यपालिकाले दण्डित गर्न पाउँछ, तर त्यो पनि प्रभावकारी हुन नसकेको उहाँले सुनाउनुभयो। गुरुङले बाटो, कुलो, पैनी, साँध, सिमाना लगायत विवाद निरूपण गर्न दक्ष प्राविधिक जनशक्ति पनि न्यायिक समितिको मुख्य समस्या रहेको जानकारी कार्यपत्र मार्फत प्रस्तुत गर्नुभयो। न्यायिक समिति स्थानीय सरकारको न्याय निरूपण गर्ने महत्त्वपूर्ण अङ्ग भए पनि आवश्यक पूर्वाधार र अन्य सुविधा न्यून रहेकै कारण समस्या उत्पन्न भएको उहाँको भनाइ थियो। गुरुङका अनुसार पीडितले दोहोरो क्षेत्राधिकार प्रयोग गर्दा पनि समितिलाई समस्या भएको छ। उजुरीकर्ताले न्यायिक समितिमा पनि र जिल्ला अदालतमा पनि उजुरी दिने प्रचलन छ, जसले समितिलाई विवादमा मिलापत्र गराउन र विवाद निरूपण गर्न कठिन भएको छ, उहाँले भन्नुभयो। कानुनी प्रक्रिया र अनुभवको कमीकै कारण स्थानीय तहको जनप्रतिनिधि र न्यायिक समितिको नेतृत्वमा पुगेपछि सुरुका दिनमा अत्यन्तै गाह्रो भएको उपप्रमुख उपाध्यक्षहरूको अनुभव छ। न आफूहरू कानुनको विद्यार्थी, न त कुनै तालिम, त्यसमा पनि आफूहरू महिला भएकै कारण समाजले पनि विश्वास नगरेको उहाँहरू सुनाउनुहुन्छ। तर आफूहरू निर्वाचित हुँदादेखि अहिलेसम्मको 5 वर्षको समयावधिमा भने उल्लेख्य परिवर्तन भएको उहाँहरू बताउनुहुन्छ। जनताहरू बिस्तारै न्याय खोज्दै समिति धाउन थालेको सर्लाहीको हरिवन नगरपालिकाकी न्यायिक समिति संयोजक रेणुका पौडेल बताउनुहुन्छ। पहिले त स्थानीय तहलाई नै विश्वास नगरिरहेको अवस्था थियो, त्यसमाथि यो न्यायिक समितिमा गएर के हुन्छ र भन्ने मानसिकता थियो, पौडेलले भन्नुभयो। अहिले भने होइन, हामी जनताको अदालत भनेकै न्यायिक समिति नै रहेछ, यसैले नै हामीलाई सहज रूपमा न्याय प्रदान गर्न सक्छ भन्ने महसुस गर्न थालेका छन्। 5 वर्षको अवधिमा न्यायिक समितिको क्षेत्राधिकार मात्रै नभएर विवाद निरूपण गर्न आफूहरूले धेरै कुरा सिकेको डडेलधुराको परशुराम नगरपालिकाको न्यायिक समिति संयोजक कलावती देवी बोहरा सुनाउनुहुन्छ। सुरुका दिनमा साह्रै गाह्रो भयो, तर पछि कानुन संविधानहरू पढेर आफ्नो क्षेत्राधिकार थाहा पाउन थालेपछि केही सजिलो भयो। जनताले पनि विश्वास गर्न थाले। उहाँले भन्नुभयो, सुरुमा म बार एसोसिएसनको सदस्य भएर काम गरेकाले पनि केही सजिलो भयो। नेजा सल्यान गाउँपालिका सोलुखुम्बु न्यायिक समिति संयोजक कुमारी देवी शर्मा भन्नुहुन्छ, क पढेका थिएनौँ, ल कानुन पढेका थिएनौँ, हामीलाई कानुनको जिम्मेवारी दिइयो, अत्यन्तै गाह्रो भयो। त्यहाँ पुग्ने सबै साक्षर छौँ भन्ने छैन, निरक्षर पनि छौँ, ल्याप्चेवाला पनि छौँ। कानुनका दफाहरू कोट गरेर बोल्नुपर्ने भावनाले ज्यादै कठिनका साथ 5 वर्ष बिताइयो। सुरुमा हामीले बस्ने ठाउँ समेत थिएन, हाम्रो आफ्नो व्यवस्थापन गर्नलाई धेरै समय लाग्यो। करिब 3 वर्षसम्म त हामीले न्याय सम्पादन गर्ने कुरामा कुनै सिप विकासका कार्यक्रम वा तालिम पाएनौँ। कानुनबारे कुनै जानकारी नभइकन पनि आफै स्थानीय तहमा न्याय दिलाउने जिम्मेवारी आएपछि आफैले कसरी सक्षम हुने, न्यायिक निरूपणमा कसरी अब्बल हुने भन्ने विषयमा भुइँफुट्टा जसरी काम गर्यौं, सिक्यौं। कोसँग समन्वय गरेर अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले गयौं।
आफै कानुनविदसँग गएर सल्लाह सुझाव लिएर पनि धेरै काम गर्यौं। 3 वर्षको समयपछि अहिले आएर न्यायिक समितिको तालिम दिन थालियो, बल्ल केही राहत पाएको अनुभव भएको छ। अहिले आएर बल्ल वर्षमा एकपटक आएर हामीलाई तालिमको व्यवस्था दिन थालियो। सुरुदेखि नै यस्ता क्षमता बढाउने तालिम पाएको भए अर्धन्यायिक निकायको लागि हामी न्यायाधीश सरह हुने थियौँ। तथापि अहिले पनि सिक्दै सिक्दै स्थानीय तहमा न्यायाधीश जस्तै भएर काम गरिरहेको हाम्रो अवस्था छ। उच्च अदालत पोखराका मुख्य न्यायाधीश दिल्लीराज आचार्यले न्यायिक समितिलाई आवश्यक अधिकार नदिँदा न्यायिक जग नै कमजोर बनेको बताउनुभयो। न्याय भनेको न्यायाधीशले टपक्क टिपेर दिने होइन, यसमा धेरै कुराको भूमिका रहन्छ। सम्मेलनमा आचार्यले भन्नुभयो, त्यसैले पनि समितिलाई आवश्यक अधिकार दिनुपर्छ, नदिँदा न्यायको जगै कमजोर बन्न पुग्छ। न्यायिक समितिले विभिन्न 13 विषयमा न्याय निरूपण गर्ने पाउने गरी क्षेत्राधिकार दिए पनि स्रोत र साधन खुम्च्याइएको आचार्यको भनाइ थियो। सीमित स्रोत र साधनले उचित न्यायको परिकल्पना गर्न नसकिने उहाँको जिकिर छ। प्रत्येक बजेटको निश्चित प्रतिशत समितिलाई विनियोजन गर्नुपर्छ। त्यसका साथै समिति पदाधिकारीको दक्षता अभिवृद्धि गर्न पनि जरुरी छ। आचार्यले भन्नुभयो, हामी वर्षौं न्यायिक अभ्यास गरेकालाई त समस्या हुन्छ, उहाँहरूलाई झन बढी समस्या हुन्छ भन्ने बुझिदिनुपर्छ। न्यायिक समितिले पनि दलीय भावनाबाट भन्दा पनि न्यायको भावनाबाट न्याय विवाद निरूपण गर्न उहाँले सुझाउनुभयो। हवस् त, आजलाई सत्य तथ्य विशेष सकियो। भोलि अन्य विषयवस्तुका साथ हाम्रो भेट पुनः हुने नै छ। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार।